हेलो हेलो साथीहरू, गुड मर्निङ। हजुरहरू सबैजनालाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। हजुरहरू आज पनि मैले भिडियो चाहिँ सुरु गरिसकेको छु बिहानै। हजुरहरू हेर्नुहोस् यस्तो छ। अनि हिजोदेखि पानी परेको हजुरहरू, अहिले पनि सिमसिम पानी पर्दैछ नन स्टप। पानी चाहिँ कति धेरै परेको छ भने हेर्नुहोस् है, यहाँ हेर्नुहोस् अझै पनि पानी यस्तो छ क्या, भर्खर रहेको हिजोदेखिको पानी भर्खर रहँदैछ हजुरहरू। यस्तो छ। यता त म जुम गरेर देखाउँदैछु हजुरहरूलाई। तर बिहानको नजारा यस्तो छ हजुरहरू। हाम्रो यहाँदेखि यता चाहिँ बिहान बिहान मेरो पौधाहरूको अवस्था हेर्नु। घाम लाग्यो भने चाहिँ यिनीहरूको म बन्दोबस्त गर्नेछु। धुमधुमहरूको अवस्था पनि त्यस्तो छ। अझै पानी पर्दैछ हजुरहरू, एकदम सिमसिम सिमसिमे पानी भन्छ नि, सानो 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 पानी चाहिँ पर्दैछ है त। अझै पनि चराचुरुङ्गीहरू कराइरहेको अवस्था हेर्नुहोस् न, यस्तो छ। यस घाँसहरूमा पनि पानी बसेको यस्तो खतरो बसेको छ कि पानी। यो त मैले हिजो तपाईँहरूलाई देखाएको पनि थिएँ यहाँ। ओहो हेर्नुहोस् न। अनि यतापट्टि त झन् कस्तो खतरनाक देख्दैछ। बादल पनि एकदम छिटो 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 हिँड्दैछ कि, घाम लागे नि हुन्थ्यो नि हो त्यस्तो लाग्छ नि, घाम लागे नि हुन्थ्यो नि जस्तो लाग्छ कि। हेर्नु नि बादलहरू क्या छ। कालो खोर्सानी पाकेछ यहाँ पनि, यता भित्र पनि पाकिरहेको रहेछ कालो खोर्सानी। पानीले पछारेर पछारेर बिचरा सागहरूको अवस्था। तोरी साग कस्तो भयो होला त फेरि हेरौँ है। ल साग त पानीले पछारेर पछारेर हिजो कस्तो राम्रो देखेको थियो, अब यो त सब सर्छ होला। हेर्नुहोस् त है कस्तो भएछ है, पछारे क्या बेसी। अनि हिजोदेखि त्यति बेलादेखि यो पानी परेको अनि नन स्टप छ यहाँ हेर्नुहोस् न। ला साग त साइड साइडमा नि यस्तो भएर। यहाँको चाहिँ मैले हिजोको भिडियोमा हजुरहरूले देख्नुभएको थियो है। अनि बेलुकाखेरि चाहिँ मैले फेरि यसलाई काटेर, बेलुका भन्दा पनि दिनखेरीमा है काटेको थिएँ है त्यो दुङदुङ। अहिले फेरि यति बढिसकेछ, हजुरहरू हेर्न सक्नुहुन्छ है। साग चाहिँ बर्बाद भएछ क्या पानी धेरै भएर, पानी धेरै भयो। त अलिक दिनमा खानु त हुने थियो होला टिपेर हो, पानी धेरै भयो हजुरहरू। अब यो उड्छ कि उड्दैन नि, माया लाग्छ हो यस्तो यस्तो देख्दाखेरि चाहिँ। यस्तो राम्रो साग भइरहेको थियो हेर न, माया लाग्छ हजुरहरू। हेर्नु बिचरा, उठ उठ उठे त हुन्थ्यो नि, उठ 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 भन्नु पर्यो। यस्तो पछारेको छ नि पानीले पछार्न पनि यतिको देखिँदैछ यो साग देखिन चाहिँ। ल ल ल अलिअलि उठाइदिनु पर्यो कि न, मैले उठाउँदाखेरि उठ्छ कि, मैले उठाउँदाखेरि उठि पो हाल्छ कि न सागहरू। यस्तो हावा चल्दैछ फेरि, यो हावा छिटो छिटो चल्यो भने चाहिँ पानी के अरे बादलले अलिक पर पर लान्छ कि। यस्तो राम्रो बगानपट्टिको नजारा पनि यस्तो छ। असिना धेरै आएर हजुर नि बनानाको पत्ता त पुरा छेदै छेदा बनाइराखेको छ पर बगानतिर हेर्नु। हेर्नु यस्तो छ है त आजको मौसम चाहिँ हजुरहरू। अब दिनमा हेरौँ के कसो हुँदो रहेछ, हेर्दै गर्नु होला है हजुरहरू। आज दिनको अपडेट के कसो हुन्छ है। आज दिनमा घाम लाग्यो भने चाहिँ म कामहरू गर्नेछु, घाम लागेन भने चाहिँ काम गर्न मिल्दैन। ल हेर्दै गर्नुहोला।
ल हजुरहरू, म चाहिँ फेरि आएँ है त बारीमा। हजुरहरू, अहिले चाहिँ मैले हँसिया लिएर आएको छु। यो हँसिया पनि खतरा, तर बाङखुडे साङखुडे काँक्रा चाहिँ यत्रो भइराखेको रहेछ हजुरहरू। अनि रातभरिको पानी चाहिँ अझै पनि उयो भएको छैन है, मतलब सुकेको छैन है। अनि हेर्नुहोस् यो काँक्रा हजुरहरू, काँक्रा हुँदो रहेछ यहाँ। टिपी पो दिउँ होला हौ। अघि म के गर्दा आउँदाखेरि टङ्गै टाउकोमा लागेको थिएँ कि। ल बाङखुडे काँक्रा यहाँ झन् स्पेसल छ क्या, किरा लागेको हजुरहरू। अर्ग्यानिक यस्तो हुन्छ है हजुरहरू। बाङ्गो काँक्रा देखायो भन्नुहुन्छ होला। यहाँ हेर्नुहोस् न अर्ग्यानिक काँक्रा। नानी ढाकी माग्नु न मम्मालाई, ढाकी माग्नु न। यहाँ पनि छ बाङखुडे काँक्रा हजुरहरू। ढाकी माग्नु त, कसो टिप्नु, भुइँमा राख्नुपर्छ। छिटो छिटो लिएर आउनु न। ल ल यहाँ पक्रिनु त छिटो, यो पक्रिनु न, यो पक्रिनु न मम्माले दिएको।
अनि
यो दुइटा यो चाहिँ म नानीलाई दिन्छु लु।
अझै छ।
यहाँ छ, यहाँ छ, अर्को पनि छ। यो बाङखुडेलाई राख्नु हुँदैन, यहाँ न राख्नु हुँदैन क्या बाङखुडेलाई।
होइन, काँक्रा हो।
काँक्रा हो, बाङखुडे होइन, बाङखुडे काँक्रा छ नि। पर चाहिँ एउटा अलिक सिधा रहेछ, यसलाई राख्नु। अनि अझ अर्को पनि छ यहाँ, यहाँ कता थियो?
अरे यहाँ त गुट्टी गुट्टी फलेछ।
गुटी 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 होइन नि,
मेरो दिमाग खराब गर्यो।
दिमाग खराब गर्छ त यसले। लु छोड्नु, भुइँमा राखिदिन्छु ममा। न ढाकी मागेर लिएर आउनु न एउटा ढाकी। यो ढाकीमा लिएर जानुपर्छ, यो लिएर जानु भन्नु ल। बाङखुडे काँक्राहरू हजुरहरू, यो मेरोमा त बाङखुडे काँक्राहरू छ। यस्तो छ, कुखुरा रहेछ। ऊ पर चाहिँ अलिक सिधा रहेछ है त हजुरहरू, उहाँ देखिँदैछ पर चाहिँ सिधा रहेछ, अरू कता कता छ। म चाहिँ बारीमा आएको छु हजुरहरू। आज चाहिँ यो के गर्नु पर्यो भन्दाखेरि चाहिँ देखाउँछु है त। हेर्नुहोस् न कस्तो कलिलो कलिलो आउँदैछ। ला भिन्डी टिप्ने बेला भएछ यहाँ। ओहो, ढाकी त ल्याउनु पर्छ नानी, ढाकी ल्याउनु पर्छ। म चाहिँ नि आज आएको खास कारण चाहिँ हेर्नुहोस् न, मेरोमा चाहिँ यस्तो छन् है तरकारीहरू, अर्ग्यानिकहरू, कुखुरा रहेछ यहाँतिर। हेर्नु न यो बनानाको पत्ताहरू छ नि हजुरहरू, असिनाले हेर्नुहोस् न यस्तो खतरा बनाएको छ है। अनि कति चाहिँ म काटिदिनु मन पऱ्यो क्या, बेसी उयो भयो। कति कति चाहिँ यहाँ हेर्नुहोस् न यस्तोहरू छ, तारमा आएर बसिराखेको रहेछ, यो काटिदिनु पऱ्यो क्या। यता पनि छ काट्नुपर्ने, यता पनि। ला यो जामुन फेरि यहाँ कसले लिएर आयो? आमा कमिलै कमिला भएको रहेछ जामुनमा त। के लिएर आउनु भयो नानी? डाक आयो? ए कस्तो राम्रो राम्रो देखेको छ नि आम चाहिँ, लाजवाब। हेर्नु न आम चाहिँ कति धेरै छ के यसो यो पालि चाहिँ फलेको आम चाहिँ। हजुर के रहेछ नानी? अङ्गुर छ नि। खोइ ढाकी नानी, ढाकी खोइ लिएर आउनु थियो नि। फर्सीको मुन्टोहरू चाहिँ के गर्ने भएन, यहाँको बोडी पनि राम्रो भएन। यतापट्टि उतापट्टि सिमी चाहिँ यतिको त आएको छ आउन चाहिँ, खोइ कहिले के हुने हो। अब म चाहिँ ढिलो नगरी बनानाको पत्ता काट्नुपर्छ है त हजुरहरू। यहाँ हेर्नुहोस् है, बनानाको पत्ता काट्ने अर्ग्यानिक जुगाड चाहिँ यस्तो छ है त मेरो चाहिँ हजुरहरू। यो चाहिँ कचिया हो, यो कचियालाई चाहिँ मैले यस्तो तारले बाँधेको छु, यो डोरीले बाँधेको थिएँ, डोरीले भएन, फेरि लास्टमा यस्तो तार लगाएको छु है त। अनि मैले काट्नुपर्ने हुन्छ। यहाँ छ हेर्नु न, माथि माथि भएको यता छ। अब मेरो फेरि भिडियो बनाइदिने मान्छे छैन, त्यही भएर चाहिँ आफैले बनाउनु पर्ने हुन्छ। ऊ माथि चरा गुड लगाइराखेको छ, यतातिर पनि हेरेर काट्छु यो के अरे बनानाको पत्ताहरू हजुरहरू। हेर्नुहोस् त आमा कस्तो भइरहेको छ है। यतापट्टि पनि छ, हेर्दै हेर्दै गर्नु होला। ल त एउटालाई चाहिँ मैले काटिदिएँ, यस्तो बनाइसकेँ हजुरहरू। अझै अब उयो पहेँलो पत्ता भएको त्यसलाई काटिदिने, यतापट्टि आएको यो पातलाई नि काटिदिन्छु, उतापट्टि गएको चार पाँचवटा तिनीहरूलाई नि काटिदिन्छु है हजुरहरू, अलिक खुल्ला हुन्छ। अनि यो बनानालाई चाहिँ मैले धेरैमा, एकदम धेरैमा भनौँ न, धेरैको बादमा चाहिँ आएर यसरी साफ गर्दैछु है त। योहरू सब साफ गर्नुपर्ने हुन्छ क्या बनानाको, धेरैमा चाहिँ आएर साफ गर्दैछु मैले। गर्नु त पहिले पर्ने हो है, यस्तो साफ गर्नुपर्ने हुन्छ नि त, त्यही भएर धेरैमा चाहिँ आउँदैछ है त।
म यसको नि दुईवटा या तिनवटा पत्ता काटिदिन्छु, यसको पनि काटिदिइराख्छु। उयो पहेँलो पत्ताहरू छ है, यस्तो छ। अब हेर्दै गर्नुहोला। यहाँ चाहिँ मैले काटेको फेद है। अब योहरू अलिअलि साफ गर्छु यतातिर, योहरू पुरा साफ गर्नुपर्ने हुन्छ नि त, नभए हेर्नुहोस् त किरा हुने डर भइसक्यो, किरा हुन थालेको रहेछ। यहाँदेखि भित्र गएको छैन, यहाँदेखि भित्र गएको छैन क्या किरा, त्यही भएर यस्तो भएको रहेछ। योहरू साफ गर्छु, यस्तो यस्तो बनाएर राखिदिन्छु। जहाँ जहाँ साफ गर्नु छ त्यहीँ त्यहीँ चाहिँ हजुरहरू मैले चाहिँ यसो गर्ने गरेको छु। अब हजुरहरूले कसरी गर्नुहुन्छ ए हेर्दै गर्नुहोला। ए यहाँ चाहिँ मैले एउटा लडाइसकेको छु। अहिले चाहिँ यत्तिको बनाएँ मैले हजुरहरू, माथिको पत्ता है। अनि यहाँ चाहिँ एउटा बिरुवा पनि निकालेको छु है त मैले, यो चाहिँ बनाना है, एउटा बिरुवा पनि निकालेको छु मैले। यसलाई चाहिँ अर्को जग्गा सार्नु पऱ्यो है हजुरहरू। हेर्नुहोस् है त्यत्रो छ बिरुवा, यो चाहिँ अर्कोतिर सार्नको लागि हजुरहरू। अनि काट्दैछु म चाहिँ पत्ताहरू। ऊ माथि त्यहाँ एउटा यतापट्टि काट्ने भनेको दुइटा मात्र काट्नु पऱ्यो भने उता उतापट्टि पनि देख्यो, लत्त भनेर काटिदिएको गयो, जाओस्, एकदम माथि नै भयो यो चाहिँ। हेर्नुहोस् हजुरहरू। अब चाहिँ भने यतापट्टि काट्छु म। काट्न चाहिँ ऊ त्यो यो दुईवटा पात सोचेको, तर यतापट्टिको त्यो दुईवटा पनि काट्नु पर्ने भनेपछि त्यसको चारवटा, यसको दुईवटा काट्नु पऱ्यो अझै मैले पत्ता। त्यसको बाद चाहिँ म यतापट्टि जान्छु। ल हेर्दै गर्नु होला है। ल त हजुरहरू मैले काटेर सकेँ हेर्नुहोस् न। अब यहाँ माथि नै एउटा फसिरहेको छ, पानीहरू चुँदैछ। अनि मेरो यो अर्ग्यानिक मल चाहिँ हामी त्यस्तो पत्ताहरूको मल बनाउँछौँ नि त। हेर्नुहोस् न यस्तो फसेको पनि त मसँग टाँगो छ एकदम स्पेसल है यो चाहिँ हजुरहरू। मेरो चाहिँ यसको सहारा म लिने गर्छु। अनि यहाँ चाहिँ यति धेरै मेरोमा पातहरू भयो है हजुरहरू। अब यो पातहरू चाहिँ म फेरि अर्ग्यानिक मल है, यहाँ छ मसँग अर्ग्यानिक मल थोडा छैन है, हेर्नुहोस् त। अब सबै मललाई यही भित्र हाल्ने छ है त हजुरहरू। यहाँ चाहिँ हामीले सबै कचराहरू जम्मा गर्छौँ क्या, हरियो परियो घाँस थाङ्ग्राहरू यो भित्र जम्मा गर्ने हो। अब बाख्राको खोर यो चाहिँ हुन् हजुरहरू, तर यसमा अहिले बाख्रा चाहिँ छैन। मैले पहिला नै हजुरहरूलाई भनेको छ मेरो बाख्रा चोरी भयो भनेर है। त्यसको बाद मैले बाख्रा किनिनँ फेरि है। अब यो जति पनि छ यहाँ भएको योहरू चाहिँ सबै नै बाख्रा खोरमा लाउने छु। अनि यसलाई साफ गरेर फेरि त्यता नै काट्नुपर्ने छ, अझै काट्न बाँकी छ, तर पहिला यसलाई म क्लिन गर्छु अनि त्यहाँबाट मात्रै उतापट्टि काट्न जान्छु है त। हेर्दै गर्नुहोला। ल यता चाहिँ यतिको क्लिन गरेँ। अब यतापट्टि चाहिँ हजुरहरू योहरूलाई चाहिँ काटिदिनु पऱ्यो क्या, योहरू ठुलो हुँदैन। यो ठुलो यसको चाहिँ के भएको पेट निक्लेको जस्तो क्या, हेर्नुहोस् न यत्रो ठुलो ग्रोथ भएर गयो जान चाहिँ। तर यहाँ हेर्नुहोस् न साफ गर्नले बितेको धेरै भयो क्या, अल्छे भएको कारणले साफ गर्न नमिलेको। हेर्नुहोस् न योहरू सब साफ गर्नुपर्छ, यहाँदेखि माथि छैन नि यसको पत्ताहरू भएर पुरानो हो। यहाँ हेर्नुहोस् न साफ गर्नुपर्ने, हेर्नुहोस् त यस्तो छ के हजुरहरू। त्यही भएर यिनीहरूलाई नै केयर गर्नुपर्ने हुन्छ है। बनाउनु उयो पनि रहेछ। यहाँ हेर्नुहोस् न, यहाँ फेरि यहाँ यस्तो छ। त्यही भएर चाहिँ अब चाहिँ साफ गर्नुपर्ने हुन्छ। यस्तो सानो सानोलाई चाहिँ काटी पनि दिनुपर्छ है हजुरहरू, सानो चाहिँ हुँदैन नि त, काट्नु पनि पर्छ। अब यसलाई पनि काट्नुपर्छ। यहाँ हेर्नुहोस् मिल्यो भने यहाँ हेर्नुहोस् यसरी हावाले लडाएको पातो छ क्या, धेरै भयो केयर नगरेको, त्यही भएर हो के। माथि पात हेर्नुहोस् न सबै असिनाले छेन्दै छेन्दा बनाएको छ, हेर्नुहोस् त। बनानाको पत्ता जति यता है सब असिनाको काम हो के यो। अलिअलि पत्ता काटिदिन्छु यो हजुरहरू, फले फल्छ नफले फल्दैन हजुरहरू। चाहिँ अलिअलि काटिदिन्छु है त पत्ता फेरि। र त हजुरहरू मैले चाहिँ यसरी साफ गरेँ है हजुरहरू। अनि मेरो चाहिँ लुगा पनि यस्तो खतरा फाट्यो नि बाबा, हेर्नुहोस् त यस्तो खतरा मेरो लुगा जामा फाट्यो कि यो टाँगोले तानेर के यहाँ हेर्नुहोस्, यसरी साफ गरेँ है मैले चाहिँ हजुरहरू। जस्तो भइरहेको छ यहाँ त अझै क्लिन गर्नु बाँकी छ। यसो गरे पनि भिडियो साह्रै लामो हुन्छ हजुरहरू। यहाँ हेर्नुहोस् न यस्तो छ। अनि मैले चाहिँ हजुरहरूलाई देखाउँदैछु चाहिँ म चाहिँ यसरी केला बनानालाई है बनानाको बोटहरू साफ गर्छु। यो चाहिँ एकदम अल्गो गयो क्या, किन हो, सायद यति बेर पसाउँदैन पनि होला, त्यही भएर हुनसक्छ। पसाउने बेला त भएको छ, तर कहिले यो पसायो भने चाहिँ मेरो चाहिँ लगभग चारवटा चाहिँ है, 3-4वटा चाहिँ पसाउने बेला ठिक्क भएको छ है त हजुरहरू बनाना। यहाँ हेर्नुहोस्, यो पनि यस्तो छ। मैले एकदम छोटो गर्दै यो कस्तो पात देखेँ क्या, यो चाहिँ असिनाले गरेर हजुरहरू। आजको मौसम हेर्नु न, घाम पनि पर पुगिसक्यो। मेरोमा चाहिँ लट्टे साग मभन्दा अल्गो अल्गो भएको छ। यो चाहिँ मैले बिउ राखेको भनेको थिएँ हजुरहरूलाई। यस्तो छ हजुरहरू। अब म चाहिँ यहाँ क्लिन गर्ने गर्छु कि यताको मैले आधा लगाइसकिसकेँ अनि अलिकति त्यहाँ बाँचेको छ यसको होला। अब यहाँबाट लिएर जान्छु अनि यो भित्र हाल्छु। आजको मेरो भिडियो चाहिँ यस्तै नै हुन्छ होला हजुरहरू। जे जसो भए पनि हेर्दै गर्नु होला, अझै साफ गर्न बाँकी छ त्यहाँ, हेर्दै गर्नु होला है। यहाँ हेर्नुहोस् हजुरहरू, यो चाहिँ मैले हजुरहरूलाई देखाउनेको यो चाहिँ सानो सानो छेउछेउमै छ भनेर चाहिँ मैले यसरी काटिदिएको है हजुरहरू। हेर्नुहोस्, यो छेउछेउमै भएर चाहिँ मैले यसरी काटिदिएँ बिरुवा। अब यो अर्को जग्गा साऱ्यो भने ठिक छ, नभए यसलाई पनि काट्दा हुन्छ है हजुरहरू। यस्तो छ। अनि यहाँ अलिकति यसलाई साफ गर्न बाँकी रह्यो, यहाँको नि मैले काटिदिएँ। अब यस्तोलाई चाहिँ काट्नुपर्छ हजुरहरू। यो बच्चा हो नि त, यस्तोलाई चाहिँ काट्नुपर्छ हजुरहरू। यहीँनिर नि यो अर्को हुँदैछ नि त, यहाँ हेर्नुहोस्, यसको पनि सानो थियो, यसलाई काटिदिएँ, यहाँलाई पनि काटिदिएँ मैले। अब यसलाई काट्नु छ, प्लास्टिक माथिबाट झरेको छ। यस्तो छ, यसलाई म भोलि पर्सि आएर काट्छु। भिडियो साह्रै लामो हुन्छ हजुरहरू। यहाँ यति छ साफ गर्नलाई चाहिँ हजुरहरू। अब यसैको साथ मेरो भिडियो पनि एन्डिङ हुन्छ होला। एन्डिङ गर्नुभन्दा अगाडि चाहिँ के देखाउँछु भने हजुरहरूलाई, यहाँ हेर्नुहोस् हजुरहरू, यहाँ अर्ग्यानिक मल हजुरहरू, यो देखाउन चाहेँ हजुरहरूलाई। मेरै बारीबाट निक्लेको वेस्टेड है। अब यो त हामीलाई काम लाग्दैन नि, अब बाख्राहरू थियो भने वस्तुहरू थियो भने चाहिँ खान्थ्यो क्या त यो, अब खाने छैन, त्यही भएर यो चाहिँ फेरि मल भयो। यहाँ मल यस्तो छ है, हेर्नुहोस्, यो बाख्राको बर्कुलोहरू के केहरू छ है, सब यस्तो। मेरो चाहिँ पत्ता मल हुन्छ है हजुरहरू। यहाँ मेरो मल राख्ने ठाउँ चाहिँ यहाँ हो। मैले जम्मा गर्छु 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 अनि त्यहाँबाट निकाल्छु। सेप्टेम्बर अक्टोबर या नोभेम्बरमा चाहिँ मैले त्यहाँबाट निकाल्ने गरेको छु हजुरहरू मल चाहिँ। यहाँ हेर्नुहोस्, अब यो पनि सबै सानो बनाएर के त्यसभित्र हाल्नुपर्ने हुन्छ। यसरी काट्दै हेर्नुहोस् है, यो यसरी काट्नुपर्छ कि, अनि काटेर सबै मल हुन्छ। अनि यो लाउन म सक्दिनँ नि त, बेसी गरौँ हुन्छ क्या यो, गरौँ हुन्छ, त्यही भएर चाहिँ मैले यसरी काटेर लाउँछु। अर्ग्यानिक मल चाहिँ म यसरी बनाउँछु हजुरहरू। अनि यो पत्ताको मलको बाद त्यसको बाद मैले लाउँछु गाईको मल है हजुरहरू। मैले चाहिँ यसरी लाउने गरेको छु हजुरहरू। ल हस् त हजुरहरू, भिडियो साह्रै लामो भइसक्यो। अब चाहिँ यो भिडियो पनि यहीँ एन्ड गरौँ होला। भोलि आउनेछु म हजुरहरूको सम्मुख नयाँ भिडियो लिएर। तब तकको लागि हेर्दै गर्नुहोला। मेरो च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला हजुरहरू। हजुरहरूले सब्सक्राइब गरेर जोड्नुहोला अनि एउटा कमेन्ट पनि छोड्नुहोला। हजुरले कमेन्ट छोड्नुभयो भने म हजुरको च्यानलसम्म आइपुग्नेछु हजुरहरू भन्दै लाइक चाहिँ गर्नुहोला है हजुरहरू। लाइक गर्न कन्जुस नगर्नुहोला। मेरोमा चाहिँ पपिता हुँदैन नि त खासै, सब बिग्रेर जान्छ हजुरहरू। यता पनि हेर्नुहोस् न, पपिता यस्तो भइरहेको छ क्या, के भएको यो? तल हेर्दा पाती ठिक ठिकै छ है, यस्तो छ। माथि आउँदा यस्तो भइहाल्यो, अनि अझ माथि आउँदा यस्तो भयो, अझ माथि आउँदा यस्तो भयो। त्यहाँबाट चाहिँ टुप्पै खै के हो खै के, गाह्रो छ। मलाई त रिस उठेको, काट्नु पो मन पर्यो, काटी पो दिन्छु त। ए पपिता हाम्रोमा हुँदैन खासै, के भएको हो, हुन चाहिँ के भएको हो थाहा छैन। यसरी काटिदिनुपर्छ ल त बरु, ल काटिदिएको। नहुनेलाई किन राख्नु, यस्तो खतरा त भएको छ नि। के भएको भन्नु अब, यसको रोग के हो, के रोग लागेको त्यस्तै यस्तो हजुरहरू। ल त हजुरहरू, यसैको साथ मेरो भिडियो पनि म यहीँ एन्ड गर्छु। हस् त, भोलि आउनेछ नयाँ भिडियो लिएर, तब तकको लागि हेर्दै गर्नुहोला। Bye bye.